सबैलाई नमस्कार। यति बेला दर्शकवृन्द, म आज एका बिहानै उठिसकेपछि मैले आज धेरै काम गरेको छु। यहाँ एउटा बिरुवा रोपेको छु मैले। त्यसै गरी यो मेरो मिनी गार्डनलाई मैले आज धेरै दिनपछि झारजङ्गलहरू धेरै यहाँ चाहिँ भरिएको कारणले मैले यसलाई एकदमै सफा गर्ने काम गरिसकेको छु। मैले करिब 6:30 बजेदेखि म लागि परिराखेको थिएँ र यति बेला 9 बजेर 3 मिनट गइसकेको छ। करिब करिब 2.5 घन्टाको समयमा मैले यो सबै मेरा गार्डनहरूलाई मैले गोडमेल गरिसकेको छु। अनि मैले यो कटिङ गरेको छु यस्तो राम्रो खालको यो फुलहरूलाई सर र यो लाइन बनाउनलाई पछि यो बार जस्तो बन्ने गर्छ। यहाँ देख्न सक्नुहुन्छ यो राम्रो फुल फुलेको। मलाई एकदमै मन परेको फुल चाहिँ यो हो। यहाँहरूले देख्न सक्नुहुन्छ यसको कलर एकदमै मिठो खालको राम्रो खालको कलर छ र यहाँ पनि त्यही फुल नै फुलिरहेको छ। र यो फुल पनि मलाई उत्तिकै मनपर्छ, सानो भए तापनि एकदमै राम्रो पर्पल कलरको है, पर्पल कलरको एकदमै राम्रो। त्यसै गरी यहाँ मेरा धेरै प्रकारका फुलहरू यहाँ फुलिरहेका छन्। यो गुलाब जस्तै देखिने यो सेतो कलरको फुल पनि उत्तिकै मनमोहक छ। र हामी धेरै पहिले हामी सानो छँदाको यो यसलाई हामी घडी फुल पनि भन्ने गर्छौँ। यसको एक्चुअल नाम त थाहा छैन हामीलाई। हामीले चाहिँ यसलाई हेरेर यो फुल्न लागेको अवस्था भयो भने हामी फटाफट खाना खाएर विद्यालयतर्फ जान्थ्यौँ। यहाँहरूले देख्न सक्नुहुन्छ यो यति बेला ठ्याक्क फुलेको छ र अहिले यति बेला ठ्याक्क 9 बजेको छ भनेपछि हामी ठ्याक्क विद्यालय जाने उमेर चाहिँ समय भइसकेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ मेरो अलिकति एक दुईवटा काम पनि बाँकी रह्यो, अलिकति समय आज कम परेकोले। र मेरो ड्रागनहरू पनि मैले गोडमेल गरेर एकदम बाँधेर यहाँ चक्क पारिसकेको छु। र यो फुलहरू देख्न सक्नुहुन्छ अति नै राम्रो फुलिसकेका छन्, विभिन्न रङ्गहरूमा आफ्नो रङ्ग छर्दै यसरी सुन्दरता प्रदान गरिरहेका छन् मलाई। त्यसै गरी यो चाहिँ फुल अनि सबै गोडमेल भइसकेको छ। यी धेरै पातहरू मैले बाहिर हटाइसकेको छु। यी सबै पातहरूलाई मैले चाहिँ गराइसकेको छु। त्यसै गरी यहाँनिर पनि देख्न सक्नुहुन्छ यो मेरो ड्रागनले धेरै हाँगाहरू राखेको छ। यो मात्रै हो मैले लिएर आएको। यसले एउटा, दुईवटा, तिनवटा, 4, 5, 6, 7वटा, 8वटा हाँगा राखेको छ। यसबाट हामीले अब बाहिर सार्न पनि सक्छौँ, नसारे पनि यसलाई हामीले अलि ठुलो बनाएर फेरि यसलाई यहीमा फेरि फल्न सक्छ। र फुलहरूको कटाई छटाई चाहिँ भइराख्न पर्छ बेला बेलामा, बल्ल राम्रो फक्रिएर फुलेर आउँछ फुलहरू, नत्र भने एकतर्फ भाँचिने, एकतिर मात्रै झुल्ने त्यस्तो खालको समस्या हुन्छ फुलमा। त्यस कारणले बेला बेलामा फुलहरूको कटाई छटाई चाहिँ भइराख्न पर्छ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ विभिन्न रङ्गी चङ्गी फरक खालका फुलहरू पनि हामीसँग उपलब्ध छन्। र यो फुल चाहिँ कस्तो राम्रो हुँदो रहेछ कि यो सानो लगाएको अनि यत्रो झप्प फुल्दो रहेछ कि यो हुँदो रहेछ हरियो। अनि यसलाई चाहिँ यसरी लाइनमा लगाएको छु कि मैले यसरी देख्न सक्नुहुन्छ। र अलिकति धेरै ठाउँ चाहिँ ओगट्छ क्या यसले, एकदम राम्रो गोलो भएर। अनि त्यस भएर चाहिँ मैले फेरि यसलाई अर्को ठाउँमा निकाल्न लाउने भनेर यसरी निकालेको छु। हेर्नु त कस्तो राम्रो हरियो रङको। त्यसै गरी यो मेरो मिनी गार्डन त भइ नै हाल्यो। र म अलिकति अगाडि यहाँनिर लगाएको फुल, यो चाहिँ मखमली फुल पनि फुलिसकेको छ यहाँ। त्यसै गरी हो यहाँनिर मेरो चाहिँ आफ्नो यो पनि मेरो मिनी गार्डन हो। यो चाहिँ फ्रुट गार्डन बनाउँदैछु यसलाई मैले। यहाँ देख्न सक्नुहुन्छ यो ड्रागन यसरी मैले मजाले बाँधेर माथि हुर्काउँदैछु। र यहाँनिर मैले यो चाहिँ अङ्गुरको है, यो चाहिँ हरियो हरियो छ, यो अङ्गुरको लिएर लगाएको, यो पनि पलाएको छ। हेरौँ कतिसम्म यो चाहिँ काम गर्छ यसले, कतिसम्म यो टिक्छ। गर्मी मौसममा यदि यो मरेन भने, पानी सिँचाइ गरेर भने यसलाई बचाउन सक्यो भने पक्कै पनि हामीले अङ्गुर खान पाउनेछौँ। त्यसै गरी यहाँ चाहिँ घिउकुमारीको पनि फलेको अवस्थामा लाउनको लागि विभिन्न कामको लागि प्रयोगमा आउने गर्दछ। र यतापट्टि मैले बनाएको गार्डनमा पनि धेरै कुराहरू भइसकेको छ यहाँ। यो हाम्रो टोयलेट बनाउनको लागि भनेर गराएका कुराहरू अझै अलिकति अधुरो रहेको कारणले, यो बर्सातको कारणले यति धेरै यहाँ चाहिँ पानी जमेको छ। यहाँभित्रबाट पानी भित्र पस्यो भने पछि चाहिँ यहाँ जल भण्डार हुन्छ यो जमिनभित्रै, त्यसको लागि पनि राम्रै भइरहेको छ यहाँ। र यहाँनिर देख्न सक्नुहुन्छ यो हाम्रो मिनी यो चाहिँ तरकारीको गार्डन हो, करेसाबारी। यहाँ देख्न सक्नुहुन्छ यहाँ भिन्डी फलेको फुलेको अवस्था छ भिन्डीको, देख्न सक्नुहुन्छ यो। अनि यहाँ चाहिँ परि अरू चाहिँ हरियो देखिने सबै बोडी हो। यसलाई पनि राम्रोसँग यसलाई चाहिँ गोडमेल गरेर माथिपट्टि यो टहरोमा लगाउनु पर्नेछ। र हामीसँग यो विशेष खालको एउटा साग छ, यो लामो लामो पात गरेको अलिक फरक खालको साग हो है यो। यो चाहिँ एकदम मिठो हुने गर्छ। यो पुरै तारबार गरेर यस्तो राम्रो बनाएको छौँ। यहाँनिर मैले स्ट्रबेरी पनि लगाएको छु, हेरौँ यो स्ट्रबेरी चाहिँ फल्छ कि फल्दैन। हो, यो चाहिँ स्ट्रबेरी हो है, स्ट्रबेरी हो। अनि यो डाँठ जस्तो छ नि, यो घाँस जस्तो, यो घाँस होइन है, यो चाहिँ हाम्रो यो चाहिँ लेमन ग्रास भन्छ यसलाई, लेमन ग्रास हो। अनि यो पुरै यहाँनिर देख्न सक्नुहुन्छ, यो पुरै एरियामा चाहिँ यो खाली छैन है, यो खुर्सानी लगाइएको छ यहाँनिर। त्यसै गरी यतापट्टि चाहिँ भान्टाहरू लगाइएको छ। यो भनेपछि यो पुरै लगाइएको छ, यहाँ नदेखेर हो। अनि यहाँ टमाटर लगाइएको छ यहाँनिर। यहाँहरू अलि फोकस गरेर यो हरियोमा हरियो नदेखेको हुनसक्छ। सबै कुराहरू हामी बनाइरहेका छौँ, यहाँहरूलाई अपडेट दिइराख्नेछु। मेरो च्यानल सब्सक्राइब गर्नुहोला अनि के अरे कमेन्टहरू गर्नुहोला, मलाई हौसला बढाइदिनु होला, किनकि धेरै लामो समय भयो मेरो च्यानलको प्रोग्रेस हुनलाई एकदमै गाह्रो परिरहेको छ। कमसेकम मोनिटाइज भइसक्यो भने अझ जाँगर आउने थियो, अझ जोस आउने थियो, अझ नयाँ भिडियोहरू म खोज्न सक्ने थिएँ भन्ने चाहिँ म अनुरोध गर्दछु। र मेरो हिजो एउटा चाहिँ अलि अप्रिय घटना घट्यो। हाम्रो चाहिँ खोलामा एउटा बर्सातको बेलामा बाटो तर्दै गर्दा मेरो चाहिँ मामा चाहिँ को देहावसान भयो खोलाले बगाएर। उहाँको आत्माको चिर शान्तिको कामना गर्दछु। र सबै साथीहरू चाहिँ फेसबुकमा पनि जोडिनुहोला। यता टिकटक पनि छ मेरो, अब नाम चाहिँ अलिक फरक खालको नाम छ, म फेसबुकमा लिङ्क सेयर गरिराखेको हुन्छु, त्यसमा पनि जोडिनुहोला भन्न चाहन्छु। र अहिलेलाई भने म चाहिँ बिदा हुन्छु, स्कुल जाने बेला भइसक्यो। हस् त, नमस्कार।